दर्शकवृन्द, यति बेला हामी कञ्चनपुरको पुनर्वास नगरपालिका 9 खगाउँ स्थित जङ्गली हात्तीले प्रभावित बनाएको क्षेत्रमा पुगेका छौँ। यहाँ दुधुवा नेसनल पार्कबाट आउने जङ्गली हात्तीका कारण यहाँका किसानहरूले लगाएको खेतीबालीहरू वर्षेनी नष्ट हुँदै आएको छ।
अब यहाँ हात्तीले गहुँ खाएर केही पनि राखिदिएका छैनन्। राति राति कुर्न आउँछन्, त्यही पनि डरको गर्नु, राति एक्लै आउनु डर लाग्छ।
हात्तीको आतङ्कले आज हामी यहाँ खेतीपाती गर्न पनि असमर्थ भएका छौँ। लगाएको खेतीबाली सबै नोक्सानमा आइराखेका छ।
खेतीबाली मात्रै होइन, यहाँका स्थानीय 4 जनाले ज्यान समेत गुमाइसकेको अवस्था छ र यहाँ विक्रमसम्म 2028 सालमा बसेको बस्ती पनि विस्थापित भएर हात्तीकै कारण केही किलोमिटर पर सरिएका छन्। यहाँ स्थानीयहरू हात्तीकै कारण रातभरि जागराम बस्न बाध्य भएका छन्।
अब हाम्रो सोचाइ छ कि अलि काँडावालो तार मिल्यो भने केही हाम्रो सुविधा हुन्छ कि हामीले रातमा सिन पाएको छैन, खान पाएको छैन, बालबच्चा हालेर रोडभन्दा पारी कुदेका छौँ।
सधैँभरिको लागि टिक्ने गरी यो फ्यान्सी तारले गर्दा हुन्छ कि कुन किसिमले गर्दा हुन्छ, हरेक उसको लागि यो टिकाउ हुने तरिकाले बनाइदिनु पर्यो भन्ने माग छ।
40 हात्ती आएर पुरा रातिको बिचमा न लाइटको सुविधा छ सर, न केही छ यहाँ। अब न साइरनको हिसाब त्यो पनि मिलेको छैन सुविधा हामीबाट सरकारबाट पनि।
नोक्सान भयो भने के भन्नु, अब आफ्नो बाँच्नु पनि ध ध हुन्छ। यहीँ त घर पुग्यो, त्यहीँ पनि लागा लागा अस्ति दौडा दौडा अब बालबच्चा हमाइकन दोगडा दोगडाहरू पनि लाग्यौँ।
वर्षेनी हात्तीले यो जस्तै गन्ना लगायत धान, गहुँ, तपाईँको तोरी सबै यो पुरै नोक्सान गरिरहेको छ जङ्गली हात्तीले।
हामीहरूले चाहिँ विभिन्न समयमा विभिन्न कुराहरूको माग पहल कोसिसहरू गऱ्यौँ, त्यो चाहिँ सरकारसँग प्राप्त हुन सकिरहेको छैन। दीर्घकालीन यहाँको चाहिँ तारबार व्यवस्था, ट्रेन्च खन्ने वा क्षतिपूर्तिको पनि हामीले कुरा उठाइरहेको छौँ, त्यो पनि प्राप्त भएको छैन।
सधैँ क्षति गरिराखेकै छन्, तर यो रोकथामको रूपमा जुन यो फेन्सी तार भनेको छ त्यो लगाए तापनि अहिले यहाँ कार्यान्वयन हुन सकिरहेको छैन।
सर्वप्रथम त हात्ती नियन्त्रण कहाँबाट गर्ने, कसरी गर्ने, यो हात्ती नियन्त्रण र जङ्गली जनावर नियन्त्रण भइदियो भने यहाँका जनता र किसानहरूलाई सहज हुने थियो भन्ने थियो।
सरकारवाला निकायले यस हात्ती आतङ्कका विषयमा के गरिरहेको छ र दीर्घकालीन समस्या समाधान के हुन सक्छ?
20 लाख जति इलेक्ट्रिक फेन्सी वायरको लागि हाम्रो तपाईँको वन मन्त्रालय मार्फत यही आर्थिक वर्षमा योजना हाल्न सफल भएका छौँ र हामी स्थानीय तहले यी जङ्गली जनावरहरूलाई कसरी नियन्त्रण गर्ने, किसानको जुन अन्नबाली छ त्यो कसरी जोगाउने भनेर हामी लागिरहेका छौँ।